रुको तो कहने दो, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। तुझको करना आराम नहीं, तुझको करना आराम नहीं, तूफान आए तो आने दो। इंसान आज है खतरे में, इंसानियत भी खतरे में। भारत ही नहीं मेरे भाई, सारा संसार है खतरे में। होशियार खतरों से खाली कोई यहाँ मकाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। हे युवकों निद्रा से जागो, दुर्व्यसन बुराई को त्यागो। सोने का मृग मायावी है, तृष्णा के पीछे मत भागो। नई जवानी नए खून को मुफ्त करो बदनाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। युग शिल्पियों संसार की सूरत को ऐसे संवार दो। जिंदगी हो खुशनुमा और प्यार ही बस प्यार हो। सांसों को अपने सफल करो, कहीं हो जीवन की शाम नहीं। रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, तूफान आए तो आने दो। कोई कहे रुको तो कहने दो, रुक जाना तेरा काम नहीं, झुक जाना तेरा काम नहीं। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए। जब तक मंजिल ना मिल जाए, धरती पर स्वर्ग उतर आए।
तुझको करना आराम नहीं, तुझको करना आराम नहीं, तूफान आए तो आने दो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 19 भाद्र 2078 शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, अहिले यो दुनियाँको निराशाजनक स्थिति छ। अहिले यो दुनियाँको निराशाजनक स्थिति छ। सबै मर्नेछन्, त्यसैले यससँग ममत्व मेटाऊ। सबै मर्नेछन्, त्यसैले यससँग ममत्व मेटाऊ। म एकलाई याद गर, म एकलाई याद गर। बाबाले हामीलाई अब आउनेवाला जो परिस्थिति छ, झनै ठुलो भयावह, जो देख्न नसकिने, सुन्न नसकिने, खप्न नसकिने प्रकारको परिस्थिति जो आउनेवाला छ, त्यो परिस्थितिको लागि हामीलाई मानसिक रूपबाट तयारी गराउँदै हुनुहुन्छ। जसरी कसैको घरमा कोही एउटा वृद्ध व्यक्ति छ, स्वस्थ व्यक्ति छ, अचानक मर्यो भने जति चिन्ता लाग्छ, त्यही वृद्ध व्यक्ति अस्वस्थ भएर हैन महिनौँ दिनसम्म हस्पिटलमा परिरहेको छ या घरमा हैन बिरामी अवस्थामा छ भने त सबैको मानसिक अवस्थामा कति फरक हुन्छ। जो अचानक शरीर छुट्यो त्यसमा जति चिन्ता लाग्छ, त्यो बिरामी भइरहेको व्यक्ति शरीर छोड्दाखेरि त्यति चिन्ता लाग्दैन। किन? मानसिक रूपबाट सबै त्यो स्थितिलाई हेरेर पहिलेबाट तयारी भइरहेको हुन्छ। हैन, यस्तो व्यक्ति त बिचरा हैन अब मर्छ होला भन्ने पनि भइरहेको हुन्छ, मरे पनि ठिकै हुन्छ भन्ने पनि भइरहेको हुन्छ कतिपयलाई। यसरी त्यो मानसिक रूपबाट तयार भएको कारणले त्यही व्यक्ति, उस्तै व्यक्ति, एउटा व्यक्ति अचानक शरीर छोड्दा दुःख लाग्छ, हैन, त्यसले असर गर्छ भने अर्को व्यक्ति शरीर छोड्दा असर गर्दैन। फरक के हो त? हामी मानसिक रूपबाट त्यो व्यक्तिको प्रति नष्टो मोह बनिसकेका हुन्छौँ, त्यस कारणले असर नगर्ने हो। त्यसै गरी बाबाले पनि भन्नुभएको छ, अहिले झट्ट हेर्दाखेरि पनि बाहिर सबैले अनुभव गरिरहेको कुरा यो दुनियाँको स्थिति के छ? निराशाजनक छ। यही दुनियाँमा अब हामीले व्यक्तिबाट, वस्तुबाट, प्रकृतिबाट जुन प्रकारको आशा राखेर, भरोसा राखेर अगाडि बढ्दै जान्छौँ भने आशाभन्दा निराशा हात लागिरहेको अवस्था छ, हैन? एकातिर विज्ञानले धेरै कुरा हामीलाई दिएको अनुभव पनि हुन्छ। आज यसरी नेटको माध्यमले हामीले मुरली सुन्ने मौका पाइरहेका छौँ। यो बाबाको सेवा पनि धेरै यो नेटको माध्यमले अगाडि बढिरहेको पनि अनुभूति छ। तर अर्कोतिर यस्तो प्रकारको खतरनाक स्थिति छ। त्यसकारण हाम्रो आशा अनुरूपको अब यो दुनियाँमा केही प्राप्ति हुँदैन। त्यसकारण बाबाले भन्नुहुन्छ, अब यो यस्तो अन्तिम क्षणमा यो दुनियाँ छ, भोलि सबै मर्नेछन्। आज त एउटा एउटा कसैको घरमा, हैन, यो विभिन्न रोगको बहानामा, केही घटना घटेर, केही न केही परिस्थितिको बहानामा या यतिकै पनि आफ्नो समय आएर एउटा एउटा मरिरहेको अवस्था छ। तर त्यो जसको घरमा त्यो घटना घट्यो उसलाई बहुत ठुलो चोट छ, हैन? कस्तो प्रकारको दुःखको फिलिङ भइरहेको छ। अब त यो मात्र होइन, बाबा भन्नुहुन्छ सबै मर्नेछन्, होलसेल मौत हुन्छ भन्नुहुन्छ बाबा, सामूहिक मृत्यु हुन्छ भन्नुहुन्छ बाबा। त्यो समय आउनेवाला छ। अब त्यो समयको लागि पनि हामी तयार हुनुपर्नेछ। अगाडि एकदम लासको, हैन, पुरा ढङ्गुर हुन्छ, हैन, अब रगतको खोलो बग्ला, कस्तो भयावह प्रकारको गृहयुद्ध होला, विश्वयुद्ध होला, प्राकृतिक प्रकोप जो एउटा एक प्रकार एकपल्ट गएको 72 सालको भूकम्पलाई आजसम्म हामीले याद गर्छौँ। अब यस्ता भूकम्प कति जालान्, यो त अझै बढ्नेवाला छ। बाबाले यो हामीलाई कोही डर देखाउनु भएको होइन, रियल हुनेवाला जो घटना छ त्यसमा मानसिक रूपबाट तिमी तयार हुनुपर्छ है। त्यस्तो अवस्थामा पनि तिमी विचलित हुनु हुँदैन, आत्तिनु हुँदैन, रुनु हुँदैन। त्यसको लागि हामीलाई त्यो मजबुती बाबाले पैदा गर्न खोज्नुभएको छ हाम्रो दिलमा। मानसिक रूपबाट हामीलाई बलियो बाबा बनाउन खोज्दै हुनुहुन्छ। यसरी बाबाले सिकाउनु भएको छ। अहिले नै यो दुनियाँको स्थिति निराशाजनक छ, भोलि त अझै सबै मर्नेछन्। त्यसैले पहिलेबाट यो दुनियाँबाट ममत्व मेटाऊ र मलाई याद गर भन्नुहुन्छ बाबा। किनकि दुनियाँबाट ममत्व मेटायो भने जसरी मर्नै लागेको व्यक्तिको प्रति, महिनौँ दिनसम्म बिस्तारामा भएको व्यक्तिको प्रति ममत्व मेटिन्छ अनि भोलि ऊ मर्दा त्यति दुःख लाग्दैन। त्यस्तै यो दुनियाँ पनि त्यस्तै हालतमा छ, आज मर्न लागेको व्यक्तिको जस्तै छ। त्यसरी ढुकु ढुकु चलिरहेको अवस्था छ यो दुनियाँको। अनि यसबाट तिमीले ममत्व मेटाऊ र मलाई याद गर भन्नुहुन्छ बाबा। बाबाको यादमा हाम्रो आत्मामा त्यो मजबुती आउँछ। जो हामीले चाहेका छौँ, हामी शान्तसँग बसौँ, आनन्दसँग बसौँ, यो दुनियाँको परिस्थितिले हामीलाई असर नगरोस्, त्यसको एउटै उपाय हो परमपिता परमात्मा बाबाको याद, ईश्वरको याद। त्यसकारण बाबाप्रति हामीलाई 100% निश्चय भएर जति बाबालाई याद गर्छौँ, मुरलीको प्रतिको प्यार, यो बाबाप्रतिको यो एक एक बाबाको महावाक्यप्रतिको प्यार र यो मुरलीको एक एक शब्द शब्दको चिन्तनले जुन प्रकारको हाम्रो स्थिति बन्छ, त्यहाँ अलिकता पनि नेगेटिभिटी, घबराहट, दुःख, चिन्ता केही पनि हुँदैन। त्यस्तो प्रकारको हाम्रो स्थिति बन्न पर्छ। त्यसको लागि त बाबाले हामीलाई यति राम्रो विधि बताउनु भयो नि। आज व्यक्ति, वस्तु, मेरै परिवार, यही ठुलो, यही हैन, मोह लगाव भएको व्यक्तिलाई पनि त्यति सुख छ त, तर आज हामीलाई कति निश्चिन्त छ हैन। बाबाको जसले यो ज्ञान पाएको छ, ज्ञानमा जसलाई 100% निश्चय छ, निश्चय बुद्धि बच्चालाई को स्थिति हैन, त्यो जसरी बाबाको सहयोगको अनुभूति छ हैन, जो निश्चय बुद्धि बच्चालाई बाबाले पनि त्यो रूपबाट सहयोग गर्नुहुन्छ, त्यो प्रकारको जसले अनुभूति गरेको छ उसको अवस्था छुट्टै हुन्छ हैन। त्यसकारण बाबाले हामीलाई भन्नुभएको छ, अब तिमीले के गर, यो सबैबाट ममत्व मेटाऊ र म एकलाई याद गर भनेर बाबाले हामीलाई सिकाउनु भयो। प्रश्नमा सेवामा उत्साह नआउने कारण के हो? सेवा गर्नुपर्ने हुन्छ हैन, सेवा गर भन्नुहुन्छ बाबाले। हामी हरेक बच्चाले आफ्नो उन्नति गर्नुको साथसाथमा अनेक आत्माको सेवा पनि गर्नु छ हैन। सेवा पनि कई प्रकारको तनले, मनले, धनले, आफ्नो स्थितिले, जीवन परिवर्तनले, हर तरहले हामीले सेवा गर्नु छ। सङ्कल्पले झन् ठुलो सेवा गर्नु छ। तर सेवामा उत्साह किन आउँदैन, कारण के होला त? त बाबा उत्तरमा भन्नुहुन्छ, यदि लक्षण ठिक छैन, बाबालाई याद गर्दैनन् भने सेवामा उत्साह आउन सक्दैन। यदि लक्षण ठिक छैन, बाबालाई याद गर्दैनन् भने सेवामा उत्साह आउन सक्दैन। कुनै न कुनै उल्टो कर्म भइरहन्छ। हो बाबाको बच्चा, तर सेवा गर्ने प्रकारका बोली, सेवा हुने प्रकारका हैन संकल्प र त्यही प्रकारको कर्म व्यवहार, एक्टिङ भन्दा डिसर्भिस हुने उल्टा कर्महरू पनि बाबाको बच्चाबाट भइरहन्छ। उसको लक्षण ठिक हुँदैन हैन, त्यसैले सेवा गर्न सक्दैनन्। बाबाको जुन पहिलो निर्देशन छ, आफू मरेपछि दुनियाँ मर्यो हैन। दुनियाँले के भन्छ कि त्यस्तो यस्तो हुन्छ कि के होला हैन, कसो होला, त्यही भएर दुनियाँको पछि लाग्दाखेरि आफ्नो हातमा केही छ त हैन, मेरै बालबच्चा, मेरै छोराछोरी, मेरो आफ्नो आफ्नो हैन भनेर आफूलाई अलग्गै दुनियाँमा सबै कुछको प्राप्ति छ भनेर बाबाप्रति त्यति निश्चय बुद्धि छैन, बाबाको निर्देशनमा ध्यान छैन, बाबाको सेवामा हामीलाई त्यति लगन लाग्दैन हैन, गर्न मन लाग्दैन भने बाबा भन्नुहुन्छ आखिर त्यति ठुलो प्राप्ति भएको छ त हैन, आखिर हैन आफ्नै छोराछोरीलाई पनि आफूले भने जस्तो भएको हुँदैन भने त्यहाँनिर बाबाको यादको कमी छ, बाबासँग निश्चयको कमी छ। त्यसकारण बाबा भन्नुहुन्छ, बाबाको पहिलो निर्देशन छ, आफू मरेपछि दुनियाँ मर्यो, बस एक बाबा दुसरा न कोही। म एउटा बाबाको लगनमा लागेँ भने मेरो लागि दुनियाँ संसार भनेकै बाबा हो। यसरी दुनियाँबाट मरेर जितेजी बाबाको बनेर बाबालाई संसार बनाउँदा जुन प्राप्ति छ त्यस्तो प्राप्ति दुनियाँबाट हुँदैन, व्यक्तिबाट हुँदैन, वस्तुबाट हुँदैन, संसार बाहिरको भौतिक चिजबाट हुँदैन। तर जबसम्म मान्छेलाई दुनियाँबाट चोट लाग्दैन नि, व्यक्ति घर परिवारबाट चोट लाग्दैन नि, ठक्कर लाग्दैन, अनि बुद्धि पनि आउँदैन, फुर्सद छैन, कहाँ यस्तो हो र त्यो हो र, आफ्नै घर परिवार ठुलो, बाबा र यज्ञ सानो लाग्छ। पछि जब चोट पर्छ अनि फेरि अँ त नि बाबाले त भन्नुभएको थियो, पश्चातापको आँसु बग्छ। बाबाले त यसरी हामीलाई इसारा दिनुभएछ, तिमीमा सेवाको उमङ्ग उत्साह आउनुपर्छ, तिम्रो लक्षण ठिक छैन, सेवामा उमङ्ग उत्साह छैन भने तिमीबाट उल्टा कर्महरू हुन्छन्। बाबाको बच्चा भएर पनि बाबाको बच्चालाई भट्काउने खालका कर्म, दुनियाँको व्यक्तिलाई भट्काउने खालका कर्म, बाबाबाट प्यार घटाउने खालका कर्महरू, व्यवहारहरू, बोलीहरू भइराख्छन्। त्यो के हो त? बाबाको बच्चा सेतो कपडा छ, बेच छ, तर एक प्रकारको ट्रेटर हो, जसले बाबाको हरेक बच्चालाई हैन सही निर्देशन दिनुभन्दा, बाबा कुरा गर्नुपर्छ हो भन्नुभन्दा, हैन सत्प्रेरणा दिनुभन्दा उल्टा कुराहरू सिकाउने त्यो प्रकारको एक्टिङ हुन्छ। जो बच्चाको लक्षण ठिक हुँदैन, बाबा भन्नुहुन्छ यसलाई व्यवहारमा नै ल्याउँदैनन्, हैन। जो जिते जी मर्ने र एक बाबाको बन्ने हो, त्यो बच्चाले फेरि व्यवहारमा ल्याउँदैनन्। बुद्धि देह र देहका सम्बन्धहरूमा फँसेको छ भने सेवा गर्नै सक्दैनन्। बुद्धि देह र देहको सम्बन्धहरूमा फँसेको छ भने सेवा गर्नै सक्दैनन्। किन रहेछ त सेवामा उमङ्ग उत्साह नआउने? बुद्धि देह र देहको सम्बन्धमा फस्यो, त्यो आधारमा उसको लक्षण ठिक भएन, सेवाको लागि ऊ योग्य भएन, हैन। उसको द्वारा कुनै न कुनै उल्टा कर्म भइराख्ने, हैन। आफूले भन्ने जस्तो प्राप्ति भयो भने बडा सेवामा सहभागी भयो जस्तो उमङ्ग पनि देखाउने, थोरै मान मिलेन, थोरै प्यार मिलेन, कसैले सोधेन भने बस उसले फेरि उल्टो पुल्टो जे पनि बोल्न जस्तो पनि गर्न तयार हुन्छ। त्यो सच्चा बाबाको बच्चा हुन सक्दैन र उसले अन्त तक पनि उसले सही तरिकाले भगवानबाट प्राप्तिको फिलिङ गर्न सक्दैन। यस्तो आत्मालाई फेरि बहुत पश्चाताउनु पर्छ। पश्चातापको रुवाई, पश्चातापको आँसु, हैन, त्यो प्रकारको व्यक्त गर्नुपर्छ। त बाबा भन्नुहुन्छ आफू मरेपछि दुनियाँ मर्यो, हैन, बस दुनियाँले के भन्ला, यस्तो भनेर गरेर कहाँ हुन्छ र भनेर दुनियाँलाई मात्र हेरेर बस्नेवालालाई पछि पश्चाताप हुन्छ। देह र देहधारलाई मात्र हेरेर बस्नेवालालाई पछि पश्चाताप हुन्छ। भौतिक कुरालाई मात्र सर्वेसर्वा सोच्नेहरूलाई पछि पश्चाताप हुन्छ। भगवानप्रति आस्था र विश्वास राख्नेहरूलाई पछि एकदम जुन प्रकारको फिलिङ अहिले पनि भइरहेको छ, पछि झनै आनन्दको फिलिङ हुन्छ। समयमा मैले ठिक गरेछु, गर्वको महसुस हुन्छ। यसरी बाबाले हामीलाई सही तरिका सिकाउनुहुन्छ। सही समयमा हामी एक एक ब्राह्मण बच्चा, बाबाको बच्चाले सही तरिकाले बाबाको निर्देशन अनुरूप, हैन, कोही स्वार्थवश होइन, कोही मान सम्मानको खातिर होइन, दिलले, हैन, निश्चय बुद्धि भएर हामीले आवश्यकता अनुसारको सेवा गर्छौँ। मनले, हैन, बोलीले, हाम्रो जीवन परिवर्तनले, हाम्रो तनले, धनले, जुन पनि जहाँ जसरी गर्नुपर्ने हुन्छ, हामी एउटा उमङ्ग उत्साह हुन्छ। अनेक आत्मालाई पनि भगवानसँग जोडिदिनु पर्ने उमङ्ग उत्साह आउँछ भने त्यो प्राप्ति छुट्टै छ। तर हामी जोडिएकालाई पनि टुटाउने प्रयास गरेछौँ भने, हैन, हामी बन्नुपर्ने सियो धागो तर कैँची बनिरहेका हुन्छौँ भने भोलि अवस्था कस्तो होला, हैन? उमङ्ग उत्साह नआउने कारण के रहेछ त? सेवा गर्न आफू पनि गर्न मन नलाग्ने, गरेकालाई पनि नगर्न बनाइदिने, हैन, गर्न नदिने या हैन यो गरेर गर्न पर्दैन भनिदिने, त्यस्ता प्रकारका बोलीहरू अगर निस्किन्छन् भने त्यो त ट्रेटर भन्दा ठुलो त हैन, त्यो त महाट्रेटर भयो, हैन। त बाबा भन्नुहुन्छ यसरी उसको कारण भन्नुको अर्थ के त, भन्नुको पछाडि कारण के त? उसको लक्षण ठिक छैन, बुद्धि देह र देहको सम्बन्धमा फँसेको छ अनि उसलाई त्यो सेवाको भावनै छैन भने अरू सेवा गरिरहेकालाई पनि उसले त्यति राम्रो मान्दैन। अनि उसलाई लास्टमा के हुन्छ? हिजो बाबाले भने जस्तै हैन, बाबालाई अरूलाई ठग्नु भनेको आफैलाई ठग्नु हुन जान्छ। पछि बाबालाई ठग्यो भनेको आफूलाई ठग्ने हुन्छ भोलि गएर, हैन। सेवा नगर्ने व्यक्तिले को सबै कुरा परिवारमा भने जस्तो भएको छ त, एकातिर सेवामा कन्जुस गर्यो, त्यही बराबरको अर्कोतिर घाटा भइरहेको पनि हुन्छ। यसो हेऱ्यो भने जहाँ बाबाप्रति भरोसा भने भोलि के होला भन्ने पनि सोच्नु पर्दैन, जिम्मेवारी बाबा हुनुहुन्छ, हैन। बाबालाई त कोही न कोहीलाई टचिङ गराएर आफ्नो कारोबार जसरी पनि गर्नुहुन्छ, तर अवसर पहिला बाबाले आफ्नो बच्चाहरूलाई दिनुभएको छ नि, सेवाको अवसर, हैन। कुनै पनि प्रकारको सेवाको अवसर बाबाले बच्चाहरूलाई पहिला दिनुभएको छ, हैन। बच्चाको द्वारा भएन भने पनि बाबाको कार्य त सम्पन्न हुन्छै हुन्छ। त्यसकारण हामीले आफूमा उमङ्ग उत्साह ल्याउने खालका सङ्कल्प, हैन, बोली, व्यवहार र अरूप्रति पनि सेवा भावका संकल्प, बोली, व्यवहार हाम्रा हुन पर्छन्। बदनामी गर्नेवाला होइन, उल्टो कर्म गर्नेवाला होइन, सत्कर्म गर्ने खालका हाम्रा भित्रदेखिको संकल्प हुनुपर्छ, बोली र व्यवहार हुनुपर्छ, त्यही आधारमा कर्म गर्नुपर्छ। गीत छ, ओम नमो शिवाय, ओम शान्ति। अहिले यो भक्ति मार्गको गीत सुन्यौ, ओम नमो शिवाय, हैन, शिवलाई नमस्कार, हैन, यो भक्ति मार्गको गीत सुन्यौ। शिवाय नमः भन्छन् नि, शिवको नाम घरिघरि लिन्छन्, सधैँ शिवको मन्दिरमा जान्छन् र जति पनि चाडपर्व छन् तिनलाई हरेक वर्ष मनाउँछन्। पुरुषोत्तम महिना पनि हुन्छ, मलमास, 6 मास, हैन, भनेर मनाउँछन्। पुरुषोत्तम महिना पनि हुन्छ, पुरुषोत्तम वर्ष पनि हुन्छ। आज पुरुषोत्तम मासको त सबैलाई थाहा छ, हैन, पुरुषोत्तम वर्षको पनि थाहा छ, तर पुरुषोत्तम युग अहिले जो चलिरहेछ नि, हैन, यो फेरि सबैले त्यति ध्यान दिएका छैनन्। शिवाय नमः त सधैँ भनिरहन्छन्। शिवका पुजारी धेरै हुन्छन्। रचयिता हुनुहुन्छ शिव, सर्वोत्तम भगवान। भन्छन् पनि पतित पावन परमपिता परमात्मा शिव। सधैँ पूजा पनि गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ, यो सङ्गम युग हो, पुरुषोत्तम बन्ने युग। जसरी भौतिक पढाइबाट कुनै न कुनै उच्च पद पाउँछन् नि, यी लक्ष्मी नारायणले यो पद कसरी पाए, विश्वको मालिक कसरी बने, यो कसैलाई पनि थाहा छैन। शिवाय नमः पनि भन्छन्। तिमी माता पिता, हामी बालक तिम्रा, सधैँ महिमा गाउँछन्, तर यो जानेका छैनन् उहाँ कहिले आएर माता पिता बनेर वर्षा दिनुहुन्छ। तिमीलाई थाहा छ, दुनियाँका मनुष्यले त केही पनि जानेका छैनन्। हामीलाई थाहा भयो, के थाहा भयो? भगवान कसरी माता पिता बनेर हामीलाई पाल्न दिनुहुन्छ, वर्षा दिनुहुन्छ। यति बेला भगवान आउनुभएको छ ब्रह्माको तनमा, हैन? यो अहिले त्यो पालना त हामीले पाइरहेका छौँ नि। यस अर्थमा हामी कति भाग्यमानी छौँ। भगवानका बच्चा, भाग्यमानी बच्चा हामी छौँ। बाबा भन्नुहुन्छ, दुनियाँका मनुष्यले त केही पनि जानेका छैनन्। भक्ति मार्गमा कति धक्का खाइरहन्छन्, अमरनाथमा कति हुलका हुल जान्छन्, कति धक्का खान्छन्। कसैलाई यस्तो भन्यो भने रिसाउँछन्, जसको भक्तिमा यति भावना छ, हैन? अनि के हुन्छ, उसलाई रिस त उठ्छ जरुर, हैन? बाबालाई पनि थाहा छ, युक्तिले बताउनु पर्छ। यति सत्य कुरा हो। जसरी बच्चालाई, सानो बच्चालाई औषधि दिनुपर्छ, तितो हुन्छ, टर्रो हुन्छ, उसलाई मन पर्दैन भने कति जबरजस्ती दिनुपर्छ उसको भलाइको लागि, हैन? उसलाई बिरामी छ, रुघाखोकी लागेको छ, मिठाई नखाऊ भन्दा मान्दैन, मिठाई दिँदा ऊ खुसी हुन्छ, टर्रो तितो औषधि दिँदा ऊ दुखी हुन्छ, तर दिनुपर्छ, हैन? उस मातापिताको उसको प्रति प्यार छ, उसको भविष्यको लागि, उसलाई ठिक गर्नको लागि, स्वस्थ बनाउनको लागि औषधिको जरुरत छ, तर बच्चाले बुझेको हुँदैन नि। त्यस्तै आज सबैले भगवानबाट प्राप्तिको आशा त चाहिरहेका छन्, आशा सबैको छ, सबैले केही पाउन चाहेका छन्, तर पनि, हैन, भगवानलाई मानेका पनि कति छन्, श्रद्धा आस्था कति छ, तर परिचय भएन। परिचय भएको भए अहिले भगवान धरतीमा आउँदाखेरि यहाँ कति भिड लाग्थ्यो, हैन? तर कतिपयले पत्याउँदैनन्, बिचरालाई थाहै छैन। यही सत्य परिचय हामीले कति युक्तिले दिनुपर्छ, हैन? अब रिसाउँछन्, यो भक्तिको फल दिन भगवान आउनुभएको छ, भक्तिमा धेरै धक्का भयो, अब आरामसँग ज्ञान सुन्ने, सद्गतिलाई प्राप्त गर्ने भन्दाखेरि सबैले पत्याउँछन् त? पत्याउँदैनन्। बाबा भन्नुहुन्छ, यस्तो भन्यो भने रिसाउँछन्। तिमी थोरै बच्चाहरू छौ जसको मनभित्र धेरै खुसी छ। लेखी पनि रहन्छौ, बाबा जबदेखि हजुरलाई चिन्यौँ, अब त हाम्रो खुसीको सीमा नै छैन। कुनै कष्ट आदि भए पनि खुसीमा रहनुपर्छ। यसरी मानसिक रूपबाट बाबाले हामीलाई तयारी बनाउनु भएको छ नि। त्यस कारणले कुनै पनि परिस्थिति आउँछ, हाम्रो लागि त नथिङ न्यू। बाबाले पहिल्यै इसारा दिनुभएको छ, जस्तो पनि झेल्न तयार, खुसी मनले, हैन? सानो कुरामा आत्तिहाल्ने, आफूलाई रोग लाग्दैमा आत्तिहाल्ने, परे पो थाहा हुन्छ भन्ने, त्यो पर्छ भनेर त बाबाले पहिल्यै भनिदिनु भएको छ नि। हामी 10 वर्षपछि शरीर छुटोस् या अहिले भर्खर शरीर छुटोस्, मर्नदेखि नडर, निश्चिन्त, जे छ स्वीकार नै हो, हैन? मन विशाल त त्यहाँनिर आत्तिने, घबराउने, दोषारोपण गर्ने आवश्यकतै छैन। मन सानो छ, कमजोर दिल छ भने उसले फेरि त्यो आत्तिने, हैन, अर्कालाई दोष दिने हुन्छ। झट्ट मान्छेको आदत आफूलाई समस्या पर्यो भने अर्कालाई दोष दिने बानी हुन्छ। आफ्नो विगतका कर्मको फल आफूले त आफैले खुसीले भोग्ने हो, अरूलाई दोष दिनुको त मतलब हुँदैन नि। तर यहाँनिर हैन हामीलाई कोही कष्ट भयो भने आदत के छ, अर्कालाई दोष दिने। बाबा के भन्नुहुन्छ, जस्तो सुकै कष्ट होस् तिमी खुसीमा रहनुपर्छ। हामी बाबाका बनेका छौँ, यो कहिल्यै भुल्नु हुँदैन। तिमी बच्चाहरूलाई थाहा छ हामीले शिव बाबालाई पाएका छौँ। अझ दुनियाँमा पनि कति यस्ता व्यक्तिहरू छन् हैन, मन बलियो भएका व्यक्तिहरू जसले कस्ता कस्ता कष्टहरूलाई झेलेका छन् खुसीले, तर भगवानको ज्ञान पाएर पनि हैन सेतो कपडा लगाउने, टलक्क बेच टल्काउने, बडा ज्ञानी आफूलाई सम्झिने, तर सानोतिनो कष्टमा आत्तिने। अनि खोइ त त्यो योगको अनुभूति, खोइ त त्यो ज्ञान कहाँ गयो त हैन? यो हामीले हरेकले आफूलाई चेकिङ गर्नुपर्छ। यही ज्ञान त हो नि जो बाबाले हामीलाई दिनुभएको छ, जो कष्टको बेलामा प्रयोग गर्ने हो, वर्षभरि पढेको परीक्षामा प्रयोग गर्ने हो नि हैन। पढ्नमा त म जान्ने सुन्ने छु, तर परीक्षामा लेख्न सकिनँ भने फेल। त्यस्तै म बडा ज्ञानी छु, तर कष्टको बेलामा मैले आफूले झेल्ने पावर त आफूबाट विकास गरेर अनि पहिल्यैदेखि अनि प्रयोग गर्ने त्यति बेला हो नि। आफ्नो भित्रको त्यो मनोबललाई प्रकट गरेर त्यो कष्टलाई झेल्ने त आफूमा खुबी हुनुपर्छ नि। आफ्नो कष्टको लागि हैन अर्कालाई दोष दिने त त्यो के हो त, एक प्रकारले मूर्खता त हो नि हाम्रो, होइन त? बाबा भन्नुहुन्छ हामीले त शिव बाबालाई पाएका छौँ। दुनियाँका आत्मा त बिचरा शिव बाबालाई नचिनेर पनि कति हिम्मत छ, कति साहस छ, कस्तो तरिकाले कतिपयले झेली पनि रहेका छन् हैन खुसी खुसीले परिस्थितिलाई। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त थाहा छ, यो कहिले नभुल कि हामीले शिव बाबा पाएका छौँ। त्यसैले खुसीको सीमा रहनु हुँदैन। मायाले घरिघरि बिर्साइदिन्छ हैन, सीमामा राख्छौँ खुसीलाई। कसैले सोधपुछ गरिदियो मेरो खुसी बढ्यो, सोधपुछ गरेन बढेन हैन। तर हैन हरेक आत्माले हामीलाई जति सोधे पनि मेरो रोगको भित्रको कष्ट खतम हुने होइन, रोग कम हुने पनि होइन, तर मेरो मनको सोचाइ मात्र हो। मैले सोचाइले सबैले सोधेर मन खुसी राखेँ, रोगमा के राहत भयो, सोधेनन् भनेर दुखी भइदियो, रोग बढ्यो हैन। तर हामीले कसैले नसोधे पनि त्यो ज्ञानको माध्यमले सोचाइलाई विशाल बनायो भने त रोग ठिक हुन्छ नि हैन। यसरी हामीले आफ्नो सोचाइको दायरालाई फराकिलो बनाउनु पर्छ यो ज्ञानको माध्यमले। बाबा भन्नुहुन्छ मायाले घरिघरि बिर्साइदिन्छ, लेख्छन् पनि मलाई निश्चय छ, बाबालाई मैले जान्दछु, फेरि पनि चल्दा चल्दै सेलाउन पुग्छन्। 6-8 महिना 2-3 वर्ष आउँदैनन् भने बाबाले बुझ्नुहुन्छ पुरा निश्चय बुद्धि छैन, पुरा नशा चढेको छैन हैन, नशा छैन, ज्ञानमा निश्चय कम छ, आफू कम आउने अनि मलाई सोध्नुपर्ने हेर्नुपर्ने। मन्दिर हो बाबाको घर हैन। स्कुलमा विद्यार्थीहरू पढ्न जाने, खोजी खोजी स्कुल खोजी खोजी कहाँ कुन स्कुल हैन म गएर म पढ्ने हो, र आफू पढिरहेको स्कुल पनि खुलेको छ कि छैन, परीक्षाको हैन रुटिन निस्क्यो कि नै, खोजी त विद्यार्थीको तर्फबाट हुन्छ नि हैन। सूचना एकपटक चलो स्कुलले टाँसिदिन्छ, तर आफ्नो तर्फबाट मेहनत हुनुपर्छ। त्यस्तै बाबाको घरमा डेली बाबाको मुरली हुन्छ। अहिले त यो कोभिडले गर्दा केही यसरी हैन नेटको माध्यमले सेवा भइरहेछ हैन, कहीँ कहीँ त्यस्तै ठाउँमा थोरै जमघट हुने ठाउँमा कहीँ खुला होला, धेरै ठुलो ठाउँमा धेरै भिड हुन्छ त भिड नगर्ने सरकारको सपोर्टको लागि पनि हैन बन्द छ, खुलेको छैन भने अब आइरहने बेलामा पनि हैन 5-6 महिना कहाँ हराउने कहाँ हराउने, बाबालाई समाचारै नदिने, आफू यता गयो उता गयो अनि देश विदेश गयो, बाबा घरमा नोटिस छैन, जानकारी छैन, तर आफूलाई चाहिँ सोध्नुपर्ने भन्ने त्यो भावना के हुन्छ, एकहोरो मैले पाउनुपर्ने भन्ने हुन्छ, मैले के गर्न पर्ने भन्ने तर्फ दोहोरै हामीले सोच्न सक्ने हामीमा त्यो प्रकारको समझ हुनुपर्छ। त्यो समझ भएन भने स्थिति के हुन्छ, अझै नाजुक बन्दै जान्छ। बाबा भन्नुहुन्छ कतिपय के हुन्छ, आउँदैनन्, 6-8 महिना आउँदैनन्, 2-3 वर्ष आउँदैनन्, अनि उनको लक्षण ठिक हुँदैन। बाबा भन्नुहुन्छ पुरा निश्चय बुद्धि छैन, नशा चढेको हुँदैन। यस्ता बेहदका बाबा जसबाट 21 जन्मको वर्षा मिल्छ, यो निश्चय भयो भने त धेरै खुसीको नशा रहनुपर्छ। जस्तै कसैको बच्चालाई राजाले गोदमा लिन चाहन्छन्, जब बच्चालाई थाहा हुन्छ मेरो लागि यस्तो बातचित भइरहेको छ, राजाले चाहेका छन् यो बच्चालाई मैले उत्तराधिकारी बनाऊ, अनि बच्चालाई धेरै खुसी हुन्छ नि, म राजाको बच्चा बन्छु। गरिबको बच्चालाई धनवानले गोद लिए भने धेरै खुसी हुन जान्छन्। जब थाहा पाउँछ मलाई फलानाले एडप्ट गर्दैछ, अनि गरिबीको चिन्ता बिर्सिन्छ। त्यो त हो, फेरि पनि एक जन्मको कुरा।
यहाँ त भगवान बाबाले हामीलाई 21 जन्मको ग्यारेन्टी दिनुभएको छ। 84 जन्मको लागि सपोर्ट हुन्छ अहिलेको कर्म कर्तव्य, अहिलेको यो ज्ञान मुरलीको सुन्नु, अध्ययन, अनि योगको अभ्यास, बाबाप्रतिको निश्चय, हैन, यज्ञप्रतिको वफादारी, यसले हामीलाई 21 जन्मको ग्यारेन्टी छ, हैन। त बाबा भन्नुहुन्छ यहाँ बच्चाहरूलाई खुसी हुन्छ 21 जन्मको वर्षा लिने, बेहदका बाबालाई याद गर्नु छ र फेरि अरूलाई पनि मार्ग बताउनु छ। शिव बाबा पतित पावन आउनु भएको छ, सम्झाउनुहुन्छ तिम्रो म पिता हुँ। यस्तो कुनै मनुष्यले भन्न सक्दैन, म तिम्रो बेहदको पिता हुँ। कसले भन्दैछ? स्वयं भगवानले भनिरहनु भएको छ। बाबाले नै सम्झाउनुहुन्छ, म 5000 वर्ष पहिला पनि आएको थिएँ, तिमीलाई यही शब्द भनेको थिएँ। कुन शब्द? म एकलाई याद गर। 5000 वर्ष पहिला पनि बाबाले आएर यही शब्द भन्नुभएको थियो, बच्चे मलाई याद गर, मन्मना भव। म पतित पावन बाबालाई याद गर्नाले नै तिमी पतितबाट पावन बन्छौ, अरू कुनै पनि उपाय छैन पतितबाट पावन बन्ने। पतित पावन हुनुहुन्छ नै एक बाबा, कृष्णलाई भगवान भन्न सकिँदैन। गीताका भगवान एक पतित पावन पुनर्जन्म रहित हुनुहुन्छ। कृष्णको त पुनर्जन्म हुन्छ। यस अर्थमा कुनै पनि देहधारीलाई भगवान भन्न सकिन्न। आज आस्था श्रद्धावश अनेक देवी देवताहरूलाई पनि देहधारीलाई पनि भगवान नै मान्ने चलन छ नि। अनि झट्ट सुन्दाखेरि कसैको भावनामा ठेस लाग्ला, तर यो सत्य कुरा हो, कुनै पनि देहधारी व्यक्ति भगवान हुन सक्दैन। यसर्थ हैन, कृष्ण शिव बाबा पछिको नेक्स्ट गड त हो, तर देहधारी कसैलाई पनि भगवानको टाइटल मिल्दैन। त्यसकारणले गड हैन, सबैभन्दा उच्च भगवान त एक परमपिता परमात्मा ज्योतिबिन्दु शिव नै हुनुहुन्छ, जसको अनि यो देह छैन, जन्म मरणको पुनर्जन्मको चक्रमा आउनुहुन्न, उहाँ नै भगवान हुनुहुन्छ। कृष्ण त भगवान हुनुहुन्न। पतित पावन हुनुहुन्छ नै एक बाबा। पहिला सुरुमा यो लेखाउ, ठुला ठुला मानिसहरूले लेखेको देखे भने सम्झिन्छन् यो ठिक हो। कुनै साधारण मनुष्यले लेखेको देखे भने भन्छन् ब्रह्माकुमारीले यिनलाई जादु गरिदिए, हैन। जसको प्रति आस्था छ, एउटा अलि उच्च ओहदाको व्यक्ति, उसको पछि त धेरै हिँड्छन् नि, त्यो एउटा व्यक्तिले हो भनिदियो भने उसको पछाडिका सबैले हो भन्छन्। साधारण मान्छेले हो भन्यो भने सबैले पत्याउँदैनन्। यस्तो पनि दुनियाँमा चलन छ। ठुला मानिसको लागि यस्तो भन्दैनन्। तिमीले जे पनि भन्छन्, तिमीले जे भने पनि भन्छन्, सानो मुखले ठुला कुरा गर्छन्, भगवान आउनुभएको छ। यसरी तिमी बच्चाहरूले भन्नु हुँदैन भगवान आउनुभएको छ। यसरी त कसैले बुझ्दैन, उल्टै हाँसोमा उडाउँछन्। यो सम्झाउनु पर्छ, दुई पिता हुनुहुन्छ, पहिले सोझै भन्नु हुँदैन। सत्य कुरा हो, तर बडा युक्तिले सेवा गर्नुपर्छ। यो पनि विधि बाबा सिकाउँदै हुनुहुन्छ। सोझै भन्नु हुँदैन। सबैले आफूलाई भगवानको अवतार सम्झिन्छन्। आजकल दुनियाँमा पनि भगवान कहलाउने धेरै भएका छन्। त्यसैले युक्तिले दुई पिताको अर्थ सम्झाउनु पर्छ। एक हुनुहुन्छ हदका पिता, अर्का हुनुहुन्छ बेहदका पिता। पिताको नाम हो शिव, उहाँ सबै आत्माहरूका पिता हुनुहुन्छ। त्यसैले अवश्य बच्चाहरूलाई वर्षा दिनुहुन्छ। शिव जयन्ती पनि मनाउँछन्। उहाँ नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य नरकको विनाश त हुनु नै छ। त्यसको निशानी पनि यो महाभारत लडाइँ हो। बाँकी केवल भगवान आउनुभएको छ यसो भन्नाले कसैले बुझ्दैनन्, मान्दैनन्, स्वीकार्दैनन्, बखान गरिरहन्छन्। यस प्रकार उल्टो सेवा गर्नाले सेवामा तीव्रता आउँदैन। एकातर्फ भन्छन् भगवान आउनुभएको छ, भगवानले पढाउनुहुन्छ, फेरि गएर विवाह गर्छन्। मानिसहरूले भन्छन् तिमीलाई फेरि के भयो, तिमीले त भन्थ्यौ भगवानले पढाउनुहुन्छ, फेरि भन्छन् हामीले जे सुनेका थियौँ त्यो भनिदियौँ। अनेक प्रकारका विघ्न पनि पर्छन्। पहिला निश्चय राख्ने जोसमा हैन, होस नआइकन एकदम हर कुरा त्यो राम्रोसँग अनुभूति नगरिकन अगाडि बढ्यो, पछि चटक्क छोडिदियो। त्यो आत्माले पनि के गर्छ, फेरि बदनामी गर्छ, यसरी विघ्न पर्छ। आफ्नै बच्चाहरूद्वारा पनि विघ्न पर्छन्। जसरी हिन्दू धर्मकाले आफूलाई नै थप्पड मारेका छन् नि हैन, आफैले अनेकलाई भगवान मान्ने, अनि फेरि कृष्णको बारेमा त्यस्तो अनेक प्रकारको कलङ्क लाञ्छनाहरू, त्यो सबै कुरा कथा कहानी पनि पत्याउने, रामका त्यो कमजोरपनाहरूको कथा कहानी पनि पत्याउने, चोर कमजोर देखाउने आफ्नै भगवानलाई। यसरी हिन्दूहरूले आफूले आफूलाई थप्पड लगाइरहेका छन्।
वास्तवमा हुन् देवी देवता धर्मका, तर भन्छन् हामी हिन्दू हौँ। आफूलाई थप्पड मारेका छन् नि। अहिले तिमीले जानेका छौ हामी नै पूज्य थियौँ, त्यसैले श्रेष्ठ कर्म श्रेष्ठ धर्म थियो। आसुरी मतद्वारा धर्म भ्रष्ट कर्म भ्रष्ट बनेका छौ। हामीले नै आफ्नो धर्मको ग्लानि सुरु गर्छौँ आसुरी मायाको मतद्वारा। त्यसैले बाबाले स्वयं भन्नुभएको छ, उनीहरू हुन् आसुरी सम्प्रदाय, यो हो दैवी सम्प्रदाय जसलाई मैले राजयोग सिकाउँछु। अहिले हो कलियुग, जसले आएर यो ज्ञान सुन्छ ऊ असुरबाट परिवर्तन भएर देवता बन्छ। यो ज्ञान हो नै देवता बन्नको लागि। के का लागि? देवता बन्नका लागि। सुन्ने र सुनाउनको लागि मात्र यो ज्ञान होइन, आफ्नो संस्कारलाई पनि दिव्य बनाउनको लागि यो ज्ञान हो। पाँच विकारमाथि विजय प्राप्त गर्नाले तिमी देवता बन्छौ। बाँकी असुरहरू र देवताहरूको कुनै लडाइँ भएको होइन। स्थूलमा हिंसक लडाइँ त भएकै थिएन। यो पनि भुल गरिदिएका छन्। फेरि देखाउँछन् जसतर्फ साक्षात भगवान हुनुहुन्छ उनीहरूको विजय भयो, त्यसको नाम कृष्णको राखिदिएका छन्, हैन? तर यति बेलाको कहानी हो, जसको पक्षमा साक्षात शिव भगवान हुनुहुन्छ उसको विजय हुन्छ यति बेला। वास्तवमा यो तिम्रो मायासँगको युद्ध हो। बाबाले कति कुरा बसेर सम्झाउनुहुन्छ, तर यस्ता तमो प्रधान छन् जुन बिल्कुलै बुझ्दैनन्, बाबालाई याद गर्न सक्दैनन्, सम्झन्छन् पनि मेरो यस्तो तमो प्रधान बुद्धि छ जसकारण याद नै टिक्दैन, त्यसैले उल्टो काम गरिरहन्छु। राम्रा राम्रा बच्चाहरूले पनि याद बिल्कुल गर्दैनन्। उल्टो बुद्धि उल्टो कर्म किन हुन्छ? योगको अभ्यास कम छ, योगको अनुभूति कम छ, लक्षणै सुधार्दैनन्, त्यसैले सेवामा उत्साह आउँदैन। बाबा भन्नुहुन्छ देह सहित जति पनि देहका सम्बन्धी छन् तिनलाई मार अथवा भुल। तर मार शब्द वास्तवमा होइन। आफू मरेपछि त दुनियाँ नै मर्यो मनदेखि, हैन? आफूले बिर्सेपछि त सम्बन्ध मर्यो नि। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ, बुद्धिद्वारा भुल्नु छ। तिमी मेरा बनेका छौ भने यी सबैलाई भुल, एक बाबालाई याद गर। जसरी कोही बिरामीको बाँच्ने आशा खतम हुन्छ भने त्यसबाट ममत्व मेटाउनु पर्ने हुन्छ। फेरि उसलाई भन्छन् राम राम भन। बाबाले पनि भन्नुहुन्छ यो दुनियाँको अवस्था अब धेरै निराशाजनक छ, यो त समाप्त हुनु नै छ, सबै मर्छन्। मनुष्यले यो ज्ञानलाई विश्वास नगरेर, हैन, अनि नसुन्ने, सुन्नै नआउने, या सुनिरहेकोले पनि त्यति नपत्याउने छोडिदिने, या अलिअलि पत्याउँदै आएर मुरली सुन्दै आउनेले पनि अझ 100% निश्चय नगर्ने हैन, गरेर यो दुनियाँ विनाशै नहुने, सतयुग नआउने त हुँदैन नि। बाबाको कार्य त जरुर सम्पन्न हुन्छ, तर आफूलाई त्यो नयाँ दुनियाँमा जानको योग्य बनाउनलाई त हामीलाई 100% निश्चय भएर त्यही प्रकारको पुरुषार्थ हामीले आफूले गर्ने हो आफ्नो लागि। बाबा भन्नुहुन्छ यो दुनियाँ त विनाश हुनु नै छ, सबै मर्छन्, त्यसैले यसबाट ममत्व मेटाऊ। उनीहरूले त राम रामको धुन लगाउँछन्, यहाँ त एउटाको कुरा छैन, सारा दुनियाँ विनाश हुनु छ। एउटा व्यक्ति मर्दाखेरि राम राम भन भन्यो, अर्को मर्दा भन भन्यो, सारा दुनियाँ अब मर्नेवाला छ भने पहिल्यैबाट बाबाले यसरी सबैको लागि यो ज्ञान दिनुभएको छ। बस म एकलाई याद गर, तिमीलाई एउटै मन्त्र दिन्छु, म एकलाई याद गर। कति सम्झाइरहनुहुन्छ भिन्न भिन्न प्रकारले। अहिले पुरुषोत्तम महिना आयो, त्यसैले पुरुषोत्तम युगको बारेमा पनि ज्ञान दिइरहनुहुन्छ। सम्झाउँदा धेरै होसियारी चाहिन्छ, धारणा राम्रो चाहिन्छ, कुनै पाप कर्म गर्नु हुँदैन, नसोधी केही पनि उठाउनु खानु यी पनि ठुला गुप्त पाप हुन्। नियम धेरै कडा छ, देवता बन्न त्यति सजिलो छैन, हैन? बहुत हामीले सानोतिनो कुरामा पनि ध्यान दिनुपर्छ। यदि हाम्रो भित्रदेखि नै झुट बोल्ने बानी छ, चोरी गर्ने बानी छ, लुकाउने बानी छ, अनि उसलाई यो कुरा मन पर्दैन, हैन? अनि उसलाई गाह्रो हुन्छ, सकस हुन्छ यो नियमलाई धारणा गर्नको लागि। जसको यो आदत छैन भने उसलाई सजिलो हुन्छ, नियम त कडा छ, कडा कसलाई लाग्छ? जसमा यो आदत छ नि छोड्न, त्यो आदतलाई छोड्न गाह्रो लाग्छ, सक्दै सक्दैनन्। बाबा भन्नुहुन्छ पाप गर्छन् फेरि पनि बताउँदैनन्, अनि पाप वृद्धि हुँदै जान्छ। यहाँ त तिमी बच्चाहरूलाई पुण्य आत्मा बन्नु छ, मलाई पुण्य आत्मासँग स्नेह छ, पाप आत्मासँग विरोध छ। बाबा के भन्दै हुनुहुन्छ? हामी बाबाकै बच्चा भएर पनि यो पुरानो आदत छुटेको छैन। पाप गर्ने बानी छ भने बाबाले के भन्नु, पुण्य आत्मासँग मेरो प्रीत छ, पाप आत्मासँग मेरो विरोध छ। नबुझ्नेले के गर्छन्, उसलाई बढी प्यार गर्यो मलाई हेला गर्यो, उसलाई बढी सोध्यो मलाई सोधेन। किन? भगवानको पनि त्यही प्रकारको भनौँ पाप आत्माप्रति एक प्रकारको विरोध हैन, पुण्य आत्माप्रति स्नेह छ भने आज व्यक्तिको हुँदैन त। राम्रो गर्नेलाई हैन, जसले राम्रोसँग इमान्दारीपूर्वक वफादारी भएर बाबाको यज्ञ परिवारसँग वफादारी रूपबाट चलेको हुन्छ, ऊप्रति प्यार त स्वतै हुन्छ नि हैन। त बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि जानेका छन्, राम्रो कर्म गर्नाले राम्रो फल मिल्छ, त्यसैले दान पुण्य आदि राम्रा कर्म गर्छन् नि। यो ड्रामा हो, फेरि पनि भन्छन् भगवानले राम्रो कर्मको फल राम्रो दिनुहुन्छ। बाबा भन्नुहुन्छ मैले बसेर केवल यो धन्दा कहाँ गर्छु र, यो त सारा ड्रामामा निश्चित छ। ड्रामा अनुसार बाबालाई अवश्य आउनु छ। बाबा भन्नुहुन्छ मैले आएर सबैलाई मार्ग बताउनु छ, बाँकी यसमा कृपा आदिको त कुरा नै छैन। बाबाले गाइडलाइन दिनुभएको छ, निर्देशन दिनुभएको छ, त्यो अनुरूप हामीले आफूलाई हिँडाउनु नै पर्छ। नहिँडिकन बाबा कृपा गरिदिनु गोदमा लिएर हिँड्नु भएर हुँदैन, त्यो पुरुषार्थ त हामीले आफूले गर्नु नै पर्छ। कृपाको कुरा होइन, कृपा भनेको नै बाबाले सिकाउनु हो, पढाउनु हो। पुरुषार्थ त हामीले गर्नुपर्छ। जसरी स्कुलमा पढाउने काम टिचरको द्वारा हुन्छ, जति प्यारसँग पढाउने हो त्यो पढाउने पनि समय हुन्छ, जति त्यहाँनिर हैन विद्यार्थी सोध्न पाउने पनि समय हुन्छ, तर परीक्षाको घडीमा त्यो अवसर हुँदैन नि। त्यस्तै यहाँ पनि जसले हामीले राम्रो कर्म गर्छौँ, सच्चा दिलले कर्म गर्छौँ, इमान्दारी भएर कर्म गर्छौँ, वफादारी भएर कर्म गर्छौँ, छलकपट भन्ने छैन, लुकाउने छैन, ढाँट्ने छैन, चोरी गर्ने बानी छैन, अनि स्वतै बाबाको हामीलाई प्यार स्नेह प्राप्त भएर हाम्रा सबै कुरा राम्रै राम्रा बाटो खुल्दै खुल्दै जान्छ। देखाएको छ नि कृष्ण जन्मिँदाखेरि ढोका खुल्दै खुल्दै गयो, जेलमा पनि त ताला तोडिँदै गयो हैन अटोमेटिक। त्यस्तै हाम्रो बाटो सफा हुँदै जान्छ। कसैले त्यहाँ रोक्न खोजेर विघ्न ल्याउन खोजेर पनि केही हुँदैन, इमान्दारिताको नै विजय हुन्छ। यो कुरामा हामीलाई 100% निश्चय हुनुपर्छ। बाबा भन्नुहुन्छ कृपा आदिको त कुरा नै छैन, सही कर्म गरेर गलत बाटो हामीले अपनाएका छौँ भने जति हामीले सहारा लिएर, जति धेरैजनालाई हामीले सुनाएर, गुट जम्मा गरेर, यता गरेर उता गरेर हैन, अब त्यहाँ हैन शरण पर्न गएर कसो गरेर मेरो कुरा सिद्ध गर्छु भनेर पनि त्यो अन्त तक टिकाउ भएर सफल हुनेवाला नै हुँदैन। एकछिन कोही व्यक्ति प्रभावमा आउला, तर शान्त भएर धैर्य भएर हेर्नुपर्छ। विजय कसको हुन्छ? सत्यको हुन्छ, इमान्दारिताको हुन्छ। त्यत्तिकै कृपा कसैले गरिदिएर हुने कुरा हुँदैन। बाबाले सही कुरा हामीलाई सिकाउनु भएको छ, तिमीले राम्रो कर्म गर, कृपा माग्ने मात्रै प्रयास नगर, राम्रो कर्म गर, सत्कर्म गर भन्नुहुन्छ बाबा। कसै कसैले लेख्छन् बाबा हजुरको कृपा भयो भने मैले हजुरलाई कहिल्यै भुल्दिनँ। यो त स्वार्थवश हैन, व्यापारिक हिसाबले बाबालाई याद गर्यो हैन। बाबा भन्नुहुन्छ मैले कहिल्यै कृपा आदि गर्दिनँ, यो त भक्ति मार्गको कुरा हो, तिमीले आफैमाथि कृपा गर्नुपर्छ। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। भक्ति मार्गको कुरा ज्ञान मार्गमा हुँदैन। यहाँ त ज्ञानलाई त प्र्याक्टिकलमा हामीले आफूले धारण गर्ने कुरा हो। ज्ञान मार्ग हो नै पढाइ। शिक्षकले कसैमाथि कृपा गर्छन् र कहाँ गर्छन्? हरेकले पढ्नुपर्छ। बाबाले श्रीमत दिनुहुन्छ, त्यसमा चल्नुपर्छ। तर आफ्नो मतमा चल्नको कारणले केही पनि सेवा गर्दैनन्। बच्चाहरू बिल्कुलै पुण्य आत्मा बन्नु छ, अलिकति पनि कुनै पाप नहोस्। कति बच्चाहरूले आफ्नो पाप कहिल्यै बताउँदैनन्, यति लुकाउँछन् यति लुकाउँछन्, जब्बर संस्कार हुन्छ हैन। बाबा भन्नुहुन्छ, बाबाले पनि भन्नुहुन्छ उसले उच्च पद कहिल्यै पाउँदैन। आखिर ठग्यो कसलाई रहेछ त, गल्ती गर्यो बताएन हैन। अब हरेक कुरा चाहे आरामदेखि लिएर खानेदेखि लिएर हरेक कन्ट्याक्ट सम्बन्ध हैन, फोन सम्पर्कदेखि लिएर सब लुकेर गर्ने बानी छ भने घाटा कसलाई रहेछ त? जोसँग लुगा उसलाई घाटा हुने रहेछ त? होइन रहेछ नि, घाटा त आफूलाई। उसले कहिल्यै पनि उच्च पद पाउँदैन। त्यस कारणले त्यो व्यक्तिले यस्तो गर्छ, त्यो यस्तो हो भनेर उसको संस्कारलाई बढीभन्दा बढी सुधार्न खोजेर पनि ड्रामामा उसको पार्टै छैन। हिजो भन्नुभयो नि बाबाले, भगवान्ले जब सम्झाउँदा पनि हुँदैन भने के गर्ने, उसको तकदिरमै छैन भने भगवान भी क्या करे भने जस्तै धेरै कसैलाई सुधार्छु भनेर पनि हामीले ठेक्का लिन सकिन्न। हाम्रो आफ्नो कर्तव्यको घेराभित्र कर्तव्य गर्ने हो हैन, सन्देश दिने, कसैलाई याद दिलाउने। बाबा भन्नुहुन्छ नि एकअर्कालाई मेरो याद दिलाऊ, व्यर्थ कुरा नगर, शिव बाबाको याद दिलाऊ, शिव बाबा याद है भन्ने त हाम्रो स्लोगन नै छ। तर पनि कसको त्यस्तो प्रकारको एकदम कठिन संस्कार छ, कडा संस्कार छ भने उसले सुधार्दैन, त्यहाँनिर साक्षी भएर हेर्ने, बाबालाई छोडिदिने, हैन? उसले उच्च पद पाउनेवाला होइन, यो तल्लै पद पाउनेवाला हो भन्ने छोडिदिने। तल्लो पद पाउनेवालालाई म सिटमा राख्छु भनेर त फेरि सकिन्न नि। उसले कहिल्यै उच्च पद पाउन सक्दैन। गायन पनि छ, चढे त चाखे वैकुण्ठ रस, गिरे तो चकनाचुर। बच्चाहरूले जानेका छन् पद त धेरै उच्च छ, गिर्यो भने केही कामका रहँदैनौ, थाहा पनि छ। तर कडा संस्कारले फेरि गर्न दिइरहेको पनि छैन। अशुद्ध अहंकार हो पहिलो नम्बर। फेरि काम, क्रोध, लोभ पनि कम छैनन्। लोभ मोहले पनि सत्यानाश गरिदिन्छ। बच्चा आदिमा मोह छ भने उनै याद आइरहन्छन्। आत्माले त भन्छ, मेरो त एक शिव बाबा, दोस्रो न कोही, अरू कोही पनि याद नआओस्, यस्तो पुरुषार्थ गर्नु छ। यो सबै त खतम हुनु छ, विनाश सामुन्ने खडा छ, वर्षा त लिन सकिँदैन, यिनमा के मोह राख्नु छ? आफूसँग यस्ता यस्ता कुरा गर्नु छ, सारा दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ। यो त सबै खतम हुनु नै छ। तुफान यस्तो आउँछ जसकारण सबै एकदमै खतम हुन्छ। भगवानको इसारा यो, यस्तो तुफान आउँछ, अब सबै एकदमै खतम हुनु छ। कहीँ आगो लाग्छ, कहीँ बतास जोडले लाग्छ, अनि तुरुन्तै एकदमै समाप्त गरिदिन्छन्। आधा घन्टामा 100, 150 झुपडीलाई समाप्त गरिदिन्छ। तिमीले जानेका छ पुरानो दुनियाँलाई आगो त लाग्नु नै छ, नत्र यति सबै मनुष्य कसरी मर्छन्? जो राम्रा बच्चाहरू छन् उनीहरूको लक्षण पनि राम्रो हुन्छ भने सेवा पनि राम्रो गर्छन्। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, पुरा नशा त अन्त्यमा हुन्छ, जब कर्मातीत अवस्था हुन्छ। फेरि पनि पुरुषार्थ गरिरहनु छ। बनारसमा शिवको मन्दिरमा त धेरै जान्छन्, किनकि उहाँ हुनुहुन्छ नै सबैभन्दा उच्च भगवान। त्यसकारण जानी नजानी पनि शिवको प्रति आस्था त धेरै मनुष्यहरूको छ। जहाँ जहाँ शिवको मन्दिर छ, बाबाले बनारसको मन्दिरलाई याद गर्नुभयो, काशी विश्वनाथ, हैन, सबै जान्छन्। काशीमा गएर मर्न पाए हुन्थ्यो भन्ने पनि धोको हुन्छ बिचरा कति आत्माहरूको। त्यहाँ गएर शरीर छुटे पनि मुक्ति पाइन्छ भन्ने छ। जीवनभरि कस्ता कर्म गर्यौँ, कस्ता कस्ता, हैन, पाप गर्यौँ कि पुण्य गर्यौँ, त्यसको आधारमा पो हामीले फल पाउने हो त, हैन? यो कुरामा ध्यान दिनुपर्ने हो नि। तर भक्तिमा यस्तो भावना छ, त्यहाँ शिवको धेरै भक्ति हुन्छ। बाबाले त भनिरहनुहुन्छ, त्यहाँ उनीहरूलाई गएर सम्झाऊ, उहाँ शिव भगवानले यी लक्ष्मी नारायणलाई यो वर्षा दिनुहुन्छ। सङ्गममा नै यो वर्षा उहाँबाट मिलेको। यो सम्झाएपछि फेरि ब्रह्मा सरस्वतीको पनि ज्ञान हुन्छ। चित्रहरूमा धेरै स्पष्ट सम्झाउन सक्छौ। यिनीहरूलाई यो राज्य कसरी मिल्यो, लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो, जो सतीको राजा रानी बन्न पुगे नि लक्ष्मी नारायण। यी लक्ष्मी नारायणको राज्यमा भक्ति मार्ग थिएन। भन्छन् भक्ति त अनादि हो, तर कहाँ अनादि भयो त नि? सतयुग त्रेतामा त थिएन भक्ति, द्वापरबाट सुरु भएको हो नि। यो बाबाले यो सत्य कुरा अहिले बताउनु भयो। लक्ष्मी नारायणको पालामा, देवी देवताको पालामा, सत्ययुगमा, त्रेतायुगमा भक्ति थिएन। मन्दिर, मस्जिद, चर्च, पूजा आराधना, यज्ञ तप केही पनि हुन्थेन, केही पनि थिएनन्। अहिले तिमीलाई कति ज्ञान मिलेको छ, त्यसरी नशा चढ्नुपर्छ नि। हामीलाई भगवानले पढाइरहनु भएको छ 21 जन्मको राज्य भाग्य दिनको लागि। तिमी विद्यार्थी हौ नि, जसलाई निश्चय हुन्छ। यी ब्रह्मा कुमारीहरू जसद्वारा सुनेर हामीलाई निश्चय बुद्धि बनाउँछन्, उहाँ कस्तो हुनुहुन्छ होला भगवान शिव बाबा। यस्ता बाबासँग त पहिला भेटौँ। पुरा निश्चय नभएसम्म अगाडि बढ्दैनन्। निश्चय भएकाहरू नै तुरुन्तै दौडिन्छन्। भन्छन्, यस्ता बाबासँग म गएर भेट्छु, छोड्दिन, पुग्यो बाबा, म त हजुरको बने, अब त म अन्त जान्न। गीत पनि छ, चाहे प्यार करो चाहे ठुकराओ, तेरे दर से नहीं जाएंगे। यो निश्चय बुद्धिको स्लोगन। भक्तिमा पनि भगवानप्रति आस्था हुनेहरूले यसरी गाउँछन्। त्यो यहाँ पनि, हैन, प्यार गर्यो, सजिलो सजिलो भयो भने यस्तो भयो, आफ्नो मनताले जे गरे पनि छोडिदियो, केही गरेन भने राम्रो सजिलो अरे, आहा कति राम्रो। अनि अलिकता नियममा रहेर घेरामा रहनु पर्यो भने गाह्रो अरे, हैन? त्यो त होइन नि। निश्चय छ भने त चाहे प्यार गरो चाहे ठुकराओ, तेरे दर से नहीं जाएंगे। त फेरि पनि बसाउन त सकिँदैन, सेवामा पठाउनु पर्छ, गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन्नु छ। यस्तो लेखेर पनि दिन्छन्, फेरि बाहिर गएपछि मायाको चक्करमा आउँछन्। माया यति प्रबल छ भन्ने बेलामा तेरे दर से नहीं जाएंगे भनेर फेरि कहीँ कहीँ सेवामा जाँदा प्रभावित भएर पनि स्थिति कतिपयको बिग्रेको छ नि।
त मायाका धेरै विघ्न आउँछन्, सानो दियोलाई मायाका कति तुफान आउँछन्। यी गीतहरूको सार पनि बाबाले आएर सम्झाउनुहुन्छ। तिम्रो पुरुषोत्तम युग चलिरहेको छ। पुरुषोत्तम मास, पुरुषोत्तम वर्ष जस्तै यो हो पुरुषोत्तम युग। हरेक 5000 वर्षमा यो युग आउँछ। भक्तहरूको पुरुषोत्तम महिना सकियो, बाबा भन्नुहुन्छ यस सङ्गम युगमा नै म आउँछु पतितहरूलाई पावन बनाउन। ज्ञान कति राम्रो छ। अच्छा, दिन प्रतिदिन सेवाको वृद्धिको लागि नयाँ नयाँ युक्तिहरू त निस्किरहन्छन्, राम्रा राम्रा चित्रहरू बन्दै जान्छन्। यो पहिला साकारको कुराहरू हैन, बाबा भन्दै हुनुहुन्छ, भन्छन् नि ढिलो भए पनि काम दुरुस्त हुन्छ हैन, देर भले तर दुरुस्त हुनु पर्यो भनिन्छ नि, देर होस् तर दुरुस्त होस् हैन। तयारी चिज मिल्छ जसद्वारा तुरुन्त बुझ्न सक्छन्। सुरुमा बाबाको सेवा सुरु हुने बेलामा हैन, ओम मण्डलीको सत्सङ्गबाट सुरुवात भएको यो बाबाको सेवा हैन, ब्रह्म बाबाको तनमा शिवबाबाको प्रवेशतापछि अगाडि दुई चारजना दादीहरूले सुन्दै गर्दा गर्दै आजसम्म आइपुग्दाखेरि कति सेवाको समय अनुसार विधिमा परिवर्तन भएको छ, अनेक युक्ति निस्किएको छ हैन। अब अहिले हैन यसरी चित्र गरेर प्रदर्शन गराउनुभन्दा नेटद्वारा नै यसरी सेवा भइरहेको छ। यो अलग अलग हरेक चिज जति ढिलो हुन्छ उति तयारी माल मिल्छ। सुरु सुरुमा हैन अब त्यही घिउ खानको लागि पनि सुरुमा के गर्नु पर्यो हैन, गाई भैँसी पाल्नु पर्यो हैन, हरेक त्यो त्यसको स्याहार सुसार दुःख कष्ट मेहनत सबै गर्नुपर्छ। अनि दुधबाट हैन यसरी दही हैन, अब दहीबाट फेरि घिउ निकाल्ने मथ्न पर्छ, सबै मेहनत गर्नुपर्छ। गरिसकेर आइपुग्नेको लागि त तुरुन्त नुहाउने खाना मिल्छ नि, मक्खन। त्यस्तै बाबाको सेवा पनि सुरु सुरुमा यो यज्ञलाई जमाउनको लागि, यज्ञलाई अगाडि बढाउनको लागि सुरु सुरुको दादीहरूको दिदीहरूको त्याग तपस्या कम छैन। कति त्याग तपले यहाँसम्म सपोर्ट गरेर आइरहेको छ। अब अहिले हरेक आउने बच्चाहरूको लागि तुरुन्त तुरुन्त सब प्रकारको सुविधा सम्पन्न अनि बस अनि ज्ञान सुनायो, भाषण गर्यो, सब कुरा भने जस्तो प्राप्ति भइरहेछ। पहिला पहिला जस्तो दुःख अहिले यज्ञमा पनि छैन। त हरेक सेवा गर्न विधि पनि बाहिर यसरी कति सजिलो तरिकाले हात हातमा हैन हामीले नेटले मजासँग सेवा गर्न पाइरहेको अवस्था छ। यो पनि सबै इसारा बाबाले पहिले दिनुभएको थियो। हरेक बच्चाको द्वारा यसरी हैन भोलि अखबारमा निस्किन्छ, टिभीमा देखिन्छ, यो बाबाले पहिले भन्नुभएको थियो। अब बाबाले यो पनि इसारा दिनुभएको छ। अब एक दिन नेट पनि फेल हुन सक्छ, बिजुली पनि फेल हुन सक्छ। त्यसको लागि पनि हामी मानसिक रूपबाट तयारी हुनुपर्छ। सेवाको विधि यसरी अब साकारमा पढ्ने पढाइ सकियो हैन, फेरि बाबाले अव्यक्त पढाइ पढाउनु भयो त्यो पनि सकियो हैन। अहिले यसरी हामीले यसलाई प्रयोग गर्दैछौँ पढाइलाई हैन। अब फेरि साक्षात्कारको सेवाको सुरुवातको लागि हामी कति तपस्वी बनेर आफ्नो स्थितिलाई अहिले बनाउनु पर्ने बेला छ। यो त समय अनुसार चेन्ज हुन्छ। बाबा भन्नुहुन्छ यस समयमा कसैले भन्न सक्दैन कि म पावन छु। पुरा पावन बनाउन अझै बाँकी छ हरेक बच्चाहरूलाई। पावन दुनियाँ सतयुगलाई भनिन्छ। पावन दुनियाँका मालिक त यी लक्ष्मीनारायण हुन्। यो कलियुगमा कोही पनि पावन छैन। त्यही ठाउँबाट हामी सबै आएका छौँ, पावन बन्दै बनाउँदैछौँ हैन, आफूलाई पनि बन्दै बन्दै बनाउँदैछौँ, अरूलाई पनि बनाउँदैछौँ। पुरा पावन बनेपछि सतयुग आयो कि आयो हैन। त बाबा भन्नुहुन्छ, अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धार्नको लागि मुख्य सार पहिलो पोइन्टमा अलिकति पनि कुनै ठुलो अथवा सूक्ष्म पाप नहोस् हैन। बाबाले हैन हामीलाई अघि भर्खरै बीचमा मुरलीमा पनि इसारा दिनुभयो नि, हल्का कसैलाई नसोधी खानु हैन, आफै उठाएर खानु, चोर्नु, लुकाउनु, यो के हो त? देख्दा सानो जस्तो लाग्ने त्यो आदत भएकालाई तर ठुलो पाप हो भन्नुभयो नि बाबाले। त्योभन्दा पनि सूक्ष्म पाप अझै कस्तो होला हैन। त्यस कारण कति केयर गर्नुपर्छ हामीले आफूलाई। यसको लागि धेरै धेरै ध्यान राख्नु छ। कहिल्यै कुनै वस्तु लुकाएर लिनु हुँदैन। लोभ मोह पनि सावधान रहनु छ, लोभ मोहसँग पनि सावधान रहनु छ। दोस्रो पोइन्ट, अशुद्ध अहंकार जसले सत्यनाश गर्छ यसलाई त्याग दिनु छ। अशुद्ध अहंकार जसले सत्यनाश गर्छ यसलाई त्याग दिनु छ। एक बाबा सिवाय दोस्रो कोही पनि याद नआओस्, यही पुरुषार्थ गर्नु छ। के पुरुषार्थ? एक बाबा सिवाय दोस्रो कोही पनि याद नआओस्, यही पुरुषार्थ गर्नु छ। वरदान, सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर, सूक्ष्म संकल्पको बन्धनबाट पनि मुक्त बनेर उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भव। उच्च स्टेजको अनुभव गर्ने निर्बन्धन भव। विस्तारमा, जुन बच्चाहरू जति निर्बन्धन छन् त्यति उच्च स्टेजमा स्थित रहन सक्छन्। त्यसैले चेक गर, मनसा वाचा कर्मणामा सूक्ष्ममा पनि कुनै धागो जुटेको त छैन। देख्दा त फ्री भयो हैन, कोही बन्धन छैन, मजासँग ज्ञानमा हिँड्नलाई, क्लास गर्नलाई, सेवा गर्नलाई, तर मनै मनमा कुनै न कुनै प्रकारको ख्यालको पनि बन्धन भयो भने पनि हैन, हामी त्यति फ्री हुँदैनौँ। एक बाबा सिवाय अरू कोही याद नआओस्, आफ्नो देह याद आयो भने पनि देहको साथसाथै देहका सम्बन्ध पदार्थ दुनियाँ सबै एकको पछाडि आउँछन्। म निर्बन्धन हुँ, यस वरदानलाई स्मृतिमा राखेर सारा दुनियाँलाई मायाको जालबाट मुक्त गर्ने सेवा गर। स्लोगन, देही अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै अचल रहन्छ। मनमा कुनै हलचल आयो, तनमा कुनै हलचल आयो, धनमा कहीँ घाटा लाग्यो, यो परिस्थितिबाट पार हुनको लागि के रहेछ त विधि? सुन्दर विधि र यो पक्का विधि, सही विधि। बाबाले के बताउनुभयो? स्थिति तिमीले देही अभिमानी बनाऊ, आत्मा अभिमानी बनाऊ। देही अभिमानी स्थितिद्वारा तन र मनको हलचललाई समाप्त गर्ने आत्मा नै अचल रहन्छ। अच्छा, मुरलीको सारमा थियो, मीठे बच्चे, अहिले यो दुनियाँको निराशाजनक स्थिति छ, सबै मर्नेछन्, त्यसैले यससँग ममत्व मेटाऊ, म एकलाई याद गर। प्रश्न उत्तरमा थियो, सेवामा उमङ्ग नआउने कारण के हो? यदि लक्षण ठिक छैन, बाबालाई याद गर्दैनन् भने सेवामा उत्साह आउँदैन, कुनै न कुनै उल्टो कर्म भइरहन्छ, त्यसैले सेवा गर्न सक्दैनन्। बाबाको जुन पहिलो निर्देशन छ, आफू मरेपछि दुनियाँ मर्यो, यसलाई व्यवहारमा ल्याउँदैनन्। बुद्धि देह र देहका सम्बन्धहरूमा फँसेको छ भने सेवा गर्नै सक्दैनन्। अच्छा, ओम शान्ति।